सम्माननीय सभामुख महोदय, लगभग 15 दिनको अन्तरालमा दुईवटा ठूला हृदय विदारक घटनाहरू घटेका रहेछन्, जसमा 28 गते त्रिशुली नदीमा डुबेर 65 जनाको ज्यान गएको छ र 9 गते त्रिभुवन विमानस्थलमा 18 जनाको जलेर मृत्यु भएको छ। र सम्मान्य सभामुख महोदय, यो दुईटा घटनामा मृत्यु भएको तथ्याङ्कहरू आउँदाखेरि विभिन्न प्रकारले बहसहरू भइरहेछन्, विभिन्न प्रकारका दुखहरू हामीहरू व्यक्त गरिरहेका छौँ। तर जनताको प्रश्न जनताको सदनबाट म सम्मान्य प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु के यो दुईटा घटनामा मृत्यु भएकाहरूप्रति राज्यको व्यवहारमा किन फरक देखियो? के बसहरू वीरगञ्ज र गौर आउने जाने भएको कारणले हो, विमान पोखरा जाने भएको कारणले यी दुईटा घटनामा राज्यले